अनि आज जातीय छुवाछुतको पनि बडो कुरा देखाइन्छ। हामीले देखाएका थियौँ जहाँ दलितको बढी मात्रामा बस्ती हुन्छ, दलित त्यसमा पनि इसाईहरूको दलित बस्ती जहाँ बढी मात्रामा देखिएको छ, आदरणीय भक्त सज्जनहरू याद गर्नुहोला, त्यहाँ पनि छुवाछुत छ। भारतकोबाट सञ्चालन भएको एउटा टेलिभिजन प्रोग्राम थियो सत्यमेव जयते भन्ने प्रोग्राम, आमिर खानले चलाएको प्रोग्राम। त्यो प्रोग्राममा देखाइएको थियो दलित इसाई दलितहरूको पनि छुट्टै चर्च छ, त्यहाँ माथिल्लो जात भनेका इसाई व्यक्तिहरू जाँदैन थियो त्यो ठाउँमा। भनेदेखि त्यहाँ इसाई बाहुल्य भएको ठाउँमा पनि दलितको भेदभाव छ भनेदेखि हामी हिन्दूभित्र चाहिँ दलितको भेदभाव छ भनेर हामीले आरोप लगाएर हामी तपाईँहरू जस्तालाई धर्म परिवर्तन गरिन्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई गाउँ गाउँबाट ठाउँ ठाउँबाट विरोध गर्नै पर्छ। यदि गर्न सक्नुहुन्न र गर्न चाहनुहुन्न भनेदेखि भागवत सेवा सङ्घको मेम्बर भनेर केही औचित्य छैन। फोकटा 1000 रुपियाँ तिरेर किन खत्तम गर्नु, एक महिनाको तरकारी खर्च चल्छ, केही औचित्य छैन। मैले त ठाडै भन्दछु, किनकि हामीलाई तपाईँहरूको समूह धेरै बढाएर कुनै राजनीति गर्नु छैन, राष्ट्रपति बन्नु छैन, प्रधानमन्त्री बन्नु छैन। हामी केवल आफ्नो धर्म, आफ्नो संस्कृति र आफ्नो संस्कारलाई संरक्षण गर्न सक्नुहोस्, यो विषयमा हामीले यहाँहरूलाई चेतना दिने हो। करोडौँ रुपियाँ यहाँ खर्च गरिरहेको छ, हाम्रै घर अगाडि आएर हाम्रा देवी देवताहरूको मन्दिरलाई शैतानको मन्दिर भन्दछ, हामीलाई हाम्रै समाजबाट छुट्याएर लिएर गइरहेको छ। यी रामकोटको घटना, व्यक्ति रामकोट काठमाडौँको घटना, आफ्नो परिवारको व्यक्ति मृत्यु भयो, ऊ धर्म परिवर्तन गरिएको थियो, रोग लाग्यो, रोग लागेको ठिक हुन्छ अरे भनेर त्यतातिर गए। हुने बेला के खाएर रोग ठिक हुन्थ्यो, आखिर मरिन्। मरिसकेपछि लास उठाउने बेलामा उनीहरूलाई गाह्रो भयो। लास उठाउन लैजाउन त भन्दा उसलाई गाड्नको लागि चियान किन्नु पर्यो, चियानलाई 10,000 रुपियाँ पर्ने भयो, 10,000 निकाल्ने हैसियत भएको भए किन धर्म परिवर्तन गर्थ्यो ऊ? उसँग हैसियत थिएन। आखिर के भयो त भनेदेखि त्यो लासको बिजोग हुन पुग्यो। यस्ता घटनाहरू धेरै गाउँ गाउँमा छन्, धेरै ठाउँ ठाउँमा छन्। कोरियामा पनि इसाई बढी मात्रामा छन्। त्यहाँ धनीहरूलाई गाड्ने ठाउँ अलग छ, गरिबहरूलाई गाड्ने ठाउँ अलग छ। याद गर्नु होला, धनीहरूलाई राम्रोसँग बाउन्ड्री घेरिएको सजाएर राखिएको चियान छ भनेदेखि गरिबहरूलाई गाड्नको लागि जहाँ डाँडा पाखा छन् नि त्यही खन्यो गाडिदियो। भनेदेखि मान्छे मरेर पनि भेदभाव हुन्छ, तर हाम्रो हिन्दू सनातन संस्कृतिमा दलित मरोस्, बाहुन मरोस्, विद्वान मरोस्, चाहे मूर्ख मरोस्, जलाउने त्यही आर्यघाटमा हो, त्यही आर्यघाटमा हो। त्यहाँ कुनै प्रकारको भेदभाव हुँदैन। त्यही बागमती हो किनारामा, त्यहाँ कुनै प्रकारको भेदभाव हुँदैन। भने हाम्रो त्यो संस्कारमा हुर्किएका व्यक्ति हामी हिन्दू मात्रै यस्तो हौँ, सबैलाई पचाउन सक्दछौँ। जो हिन्दू छैन त्यसले अरूलाई पचाउन कहिले पनि सक्दैन। हजारौं मन्दिरहरू तोडेर नष्ट गरिसके। हिन्दू भनेदेखि उदार भनेर बस्दछ, के खोक्रो उदार हो यो? यस्तो पनि उदार हुन्छ? आफ्नो धर्म संस्कार र संस्कृतिको प्रति जसमा माया छैन त्यसलाई वास्तवमा त्यसको रगतमा कुनै हिन्दूको रगत दौडे होइन। कतैतिर शङ्का लाग्दछ वर्णशङ्कर रगत त दौडे होइन भनेर। त्यो हुनाले आफ्नो छातीमा सम्झेर याद गर्नुहोस्, भोलि आफ्ना सन्तानले तपाईँहरूलाई गाली नगरून्, यो कुरा याद गर्नुहोस्।